नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग भएको 3 बुँदे सहमतिप्रति असन्तुष्ट माधव कुमार नेपालसँग भेट गरेका छन्। सोमबार बिहान 9:30 बजे प्रचण्ड माधवलाई भेट्न कोटेश्वर स्थित उनकै निवास पुगेका हुन्। प्रदेशमा गठबन्धनको सरकार बनाउन शनिबार एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच भएको 3 बुँदे सहमतिमा माधवले असन्तुष्टि राखेका छन्। भेटमा प्रचण्डले सहसंयोजक नेपालको असन्तुष्टिमा केन्द्रित रहेर आश्वस्त पार्ने प्रयास गरे। छलफलका क्रममा प्रचण्डले सहमतिका क्रममा केही कमजोरी हुन पुगेको स्वीकार गरेका छन्। विशेष गरी कोशी प्रदेश सरकारको नेतृत्व एमालेलाई दिने निर्णयप्रति नेपालको असहमति रहेको छ। यसबारे आफू निकट नेताहरूसँग आइतबार नयाँ बानेश्वर स्थित एक होटलमा नेपालले छलफल गरेका थिए। एमालेका अध्यक्ष ओली र प्रचण्डबीच कोशी, बागमती र लुम्बिनी सरकारको नेतृत्व एमाले लिने अनि कर्णाली र सुदूरपश्चिम सरकारको नेतृत्व नेकपाले गर्ने सहमति भएको थियो। एमाले र नेकपा बीच प्रदेश सरकार गठनका लागि भएको 3 बुँदे सहमतिले आन्तरिक कलह बढाएको छ। नेताहरू मात्र नभई दुई पार्टीबाट हाल मुख्यमन्त्री रहेकाहरू समेत असन्तुष्ट रहेको बताइएको छ। सुनसरीको देवानगञ्जमा भएको दुई समूहको झडपपछि उग्र बनेको अवस्था नियन्त्रण गर्दै सामाजिक एकता कायम गर्ने सर्वपक्षीय सहमति भएको छ। आइतबारको झडपपछि सोमबार जिल्ला प्रशासन कार्यालय सुनसरीमा बसेको सर्वदलीय र सर्वपक्षीय बैठकले शान्ति, सुरक्षा र सामाजिक सद्भाव कायम गर्ने सहमति गरेको हो। प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको अध्यक्षतामा भएको सर्वपक्षीय बैठकले घटनालाई जटिल बन्न नदिन र गृह मन्त्रालयद्वारा गठित छानबिन समितिलाई सहयोग गर्ने निर्णय गरेको छ। सामाजिक सद्भाव र शान्ति सुरक्षा कायम गर्नका लागि आफ्नो स्थानबाट सहयोग गर्ने निर्णय भएको सुनसरीका प्रहरी प्रवक्ता डीएसपी चन्द्र खड्काले जानकारी दिए। आइतबार राति बोलबम यात्राका क्रममा डीजे बजाउने विषयमा भएको विवादले हिंसात्मक रूप लिएको थियो। यस क्रममा सशस्त्र प्रहरीको गोली लागेर देवानगञ्ज 4 का 25 वर्षीय ओम प्रकाश मेहताको मृत्यु भएको थियो। झडपमा 13 जना सुरक्षाकर्मी र 9 जना सर्वसाधारण घाइते भएका छन्। यसैबीच गृह मन्त्रालयले गैराती सुनसरीमा भएको घटनालाई लिएर त्यहाँका प्रमुख जिल्ला अधिकारी सीडीओ वासुदेव घिमिरे सहित सुरक्षा निकायका प्रमुखहरूलाई फिर्ता बोलाएको छ। घिमिरेलाई गृह मन्त्रालयमा फिर्ता बोलाएर उहाँको ठाउँमा सङ्खुवासभाका सीडीओ ईश्वरी प्रसाद अर्याललाई खटाइएको छ। यस्तै कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय काठमाडौँ तानिएको छ भने प्रहरी प्रधान कार्यालयमा कार्यरत डीआईजी शेखर खनाललाई कोशी प्रदेश प्रहरी कार्यालय पठाउने निर्णय गरिएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख प्रहरी परीक्षक एसपी केशव थेवेलाई भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल खटाइएको छ। थेवेको स्थानमा उक्त विमानस्थलमा कार्यरत एसपी पुष्पराज मल्ललाई खटाउने निर्णय गरिएको छ। यस्तै सशस्त्र प्रहरी बल नेपालका एसपी श्याम कुमार कार्कीलाई फिर्ता बोलाएर प्रधान कार्यालयमा कार्यरत एसपी लव कुमार सापकोटालाई पठाउने निर्णय गरेको छ। साथै सशस्त्र प्रहरी बल नेपाल कप्तानगञ्जमा कार्यरत प्रहरी नायब परीक्षक डीएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाइएको छ। उनको ठाउँमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय काठमाडौँमा कार्यरत डीएसपी मदन नाथलाई पठाइएको छ। नेपालको पहिलो सुरुङमार्ग नागढुङ्गा सिस्नेखोला सुरुङमार्ग सोमबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। विशेष कार्यक्रम गरी पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाका अध्यक्ष डाक्टर तानाका ओकिहिको र जापानी राजदूत माएदा तोरु लगायतले सुरुङमार्ग उद्घाटन गरे। जाइकाको सहुलियतपूर्ण ऋण र नेपाल सरकारको संयुक्त लगानीमा सुरुङमार्गको निर्माण सम्पन्न भएको हो। यो आयोजनाको कुल लागत करिब 19 अर्ब रुपियाँ रहेको छ। मुख्य सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ। जापानी निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसनले 2076 सालदेखि आयोजनाको निर्माण सुरु गरेको थियो। सुरुङ मार्गमा तत्कालका लागि एम्बुलेन्स, दमकल र सुरक्षा निकायका आकस्मिक सवारी साधनलाई मात्र प्रवेश दिने सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले जानकारी दिए। जैसीका अनुसार सुरुङ परीक्षणको क्रममा कुनै शुल्क लिइने छैन। परीक्षणको क्रम सकिएपछि सवारी साधनको प्रकृति अनुसार शुल्क लिइनेछ।
केही समय परीक्षण सञ्चालन अवधि रहनेछ। उक्त अवधिमा अन्य सवारी साधनलाई समेत क्रमशः चरणबद्ध रूपमा प्रवेश गराई सुरुङको सुरक्षा प्रणाली, सञ्चालन व्यवस्था तथा आपतकालीन प्रतिकार्य प्रणालीको परीक्षण गरिनेछ।
आयोजनामा मुख्य एवं उद्धार गरी दुईवटा सुरुङमार्ग रहेका छन्। मुख्य सुरुङमा सवारी साधन सञ्चालन हुनेछ भने उद्धार कार्यमा उद्धार सुरुङ प्रयोग हुनेछ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 1 दहचोक टोटी पाखाबाट सुरु हुने सुरुङमार्ग पश्चिमतर्फ धादिङको धुनीवेसी नगरपालिकाको सिस्ने खोलामा टुङ्गिनेछ। नागढुङ्गा सुरुङमार्ग उद्घाटन हुँदै गर्दा प्रभावित क्षेत्रका बासिन्दाले प्रदर्शन गरेका छन्।
सुरुङ मार्गको उद्घाटनका समयमा स्थानीयले आफ्ना मागहरूप्रति सरकार र आयोजनाको ध्यानाकर्षण गरेका हुन्। प्रदर्शनका क्रममा स्थानीयले खानेपानी आयोजना सञ्चालनको सुनिश्चितता, निर्माणका क्रममा चर्किएका घरहरूको उचित प्राविधिक मूल्याङ्कन र क्षतिपूर्ति तथा सिस्ने खोला पानी लिफ्टिङ आयोजना कार्यान्वयनको माग गरेका छन्। त्यसैगरी सुरुङ मार्गमा स्थानीय बासिन्दालाई सहज रूपमा आवत जावत गर्ने व्यवस्था मिलाउनु पर्ने, प्रभावित क्षेत्रका जनशक्तिलाई रोजगारीमा प्राथमिकता दिनुपर्ने र यस क्षेत्रलाई विशेष प्रभावित क्षेत्र घोषणा गरी सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने उनीहरूको मुख्य माग रहेको छ।
राष्ट्रिय गौरवको आयोजना उद्घाटन गर्दै गर्दा यहाँका चाहिँ आम मान्छेमा चाहिँ एउटा चाहिँ मन दुख्ने, यहाँका मान्छेलाई चाहिँ चिढाएर गर्दा त्यसले राम्रो सन्देश जाँदैन।
स्थानीयले सरकारी निकायबाट यसअघि भएका निर्णय र गरिएका प्रतिबद्धता तत्काल कार्यान्वयन गर्न समेत आग्रह गरेका छन्। माग पूरा नभएसम्म आन्दोलन जारी रहने चेतावनी उनीहरूले दिएका छन्। संघीय संसदका सांसदहरूलाई निजी स्वकीय सचिव राख्न दिने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले सरकारसँग लिखित जवाफ माग गर्दै आदेश जारी गरेको हो। सरकारको यो निर्णयले राज्यकोषको चरम दुरुपयोग हुने र यो संविधानको मर्म प्रतिकूल रहेको दावी गर्दै अधिवक्ता डाक्टर प्रेमराज सिलवालले रिट दायर गरेका थिए। रिटमा उनले सरकारको निर्णय र सो सम्बन्धी राजपत्रको सूचना उत्प्रेषणको आदेशले खारेज गर्न माग गरेका थिए। रिट निवेदनमा सांसदका निजी सहायकहरूको कुनै स्पष्ट योग्यता, क्षमता वा परीक्षाको प्रावधान नभएको र उनीहरूको काम, कर्तव्य र अधिकार समेत कानुनले नतोकेको जिकिर गरिएको छ। विगतमा निजी सहायकहरू अवैध धन्दा, रातो पासपोर्ट काण्ड, भुटानी शरणार्थी प्रकरण र सुन तस्करी जस्ता गम्भीर अपराधमा मुछिएको उदाहरण दिँदै रिटमा यस्तो व्यवस्थाले भ्रष्टाचारलाई प्रश्रय दिने रिटमा उल्लेख छ। सांसदहरूले आफ्ना नातागोता वा व्यापारिक साझेदारीलाई मात्र नियुक्ति गर्ने र कतिपय अवस्थामा नियुक्ति नै नगरी तलब आफै बुझ्ने गरेको विगतको विकृतिलाई समेत रिटमा उल्लेख गरिएको छ। सरकारले बचत फिर्ता गराउँदा पनि भेदभाव गरेको भन्दै सहकारी पीडितले पुनः काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको आयोजनामा बचतकर्ताले सोमबार काठमाडौँमा प्रदर्शन गरेका हुन्। माइतीघरबाट सुरु भएको र्याली बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालय पुगेको थियो। त्यहाँबाट उनीहरू पुलचोक स्थित राष्ट्रिय सहकारी नियमन प्राधिकरण पुगेका थिए। उनीहरू यसअघि सरकारसँग भएको सम्झौता पनि साथमा बोकेर आन्दोलनमा उत्रिएका हुन्।
हामीहरूका एजेन्डा पारित गर्दै गएकै एजेन्डामा खेल्न ती घर बसेका मान्छेहरूले मिल्दैन, फटाहरूले मिल्दैन। त्यसैले अब पीडा भएकाहरूको साथमा हामी खडा हुन्छौँ र यही पीडा भएकाहरूले नै अब पैसा पाउनुपर्छ।
सरकारले बचत फिर्ताको नाममा साना ठुला भनेर भेदभाव गरेको उनीहरूको गुनासो छ। माग सम्बोधन गर्न पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा समेत सही नभएको उनीहरूले बताए। अब सहकारी पीडितको आन्दोलनका मागलाई तत्काल सम्बोधन नगरेमा सशक्त आन्दोलन गर्ने उनीहरूको भनाइ छ। यस क्रममा उनीहरूले विभिन्न प्लेकार्ड समेत बोकेका थिए। स्पेन पछिल्लो केही वर्ष यताकै सबैभन्दा विनाशकारी डढेलोको सङ्कटबाट गुज्रिरहेको छ। म्याड्रिड र छिमेकी प्रान्त एभिलाका विभिन्न क्षेत्रमा फैलिएको भीषण डढेलोका कारण दशौं हजार मानिसहरू सुरक्षित स्थानतर्फ सरेका छन् भने ठूलो सङ्ख्यामा नागरिकलाई घरभित्रै रहन निर्देशन दिइएको छ। डढेलोले देशका हजारौं हेक्टर वन क्षेत्र खरानी बनाएपछि स्पेन सरकारले राष्ट्रिय सङ्कटकाल घोषणा गरेको छ। मध्य स्पेनका धेरै भागहरूमा डढेलो नियन्त्रण बाहिर रहेको अधिकारीहरूले जनाएका छन्। रातको समयमा तापक्रममा केही गिरावट आए पनि तीव्र हावा र न्यून आर्द्रताका कारण अग्नि नियन्त्रणको प्रयासमा चुनौती थपिएको छ। म्याड्रिडका क्षेत्रीय अध्यक्ष इसाबेल डियाज आयुसोले यो घटनालाई यस क्षेत्रको इतिहासकै सबैभन्दा भयावह डढेलोको रूपमा चित्रण गरेकी छिन्। पछिल्लो आधिकारिक तथ्याङ्क अनुसार म्याड्रिड, एभिला र टोलेडोका केही भागहरूबाट करिब 91,000 नागरिकलाई सुरक्षित स्थानमा सारिएको छ वा घरभित्रै बस्न भनिएको छ। म्याड्रिड र एभिलाका छिमेकी प्रान्तहरूमा मात्रै डढेलोले करिब 45,000 हेक्टर जमिनमा क्षति पुर्याएको छ। प्रभावित क्षेत्रमा उद्धार र आगो निभाउने कार्य जारी रहे पनि प्रतिकूल मौसमका कारण स्थिति अझै पूर्ण नियन्त्रणमा आउन सकेको छैन।